म एउटा राजनीतिक कर्मी, एउटा उम्मेदवार भएको नाताले म कुनै पनि राजनीतिक दललाई गाली गलोज, आरोप प्रत्यारोप गर्ने पक्षमा छैन। नवयुवाहरू भनेको भाषणभन्दा कामबाट आफूलाई प्रमाणित गर्छन् भन्ने कुराको पुष्टाइ मैले गर्नुपर्नेछ। म स्थानीय सरकारको उपप्रमुख भएर काम गर्दै गर्दा पनि बीचमा छोडेको प्रश्न पनि उठेको छ, तर ओखलढुङ्गाको माटोलाई, ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई समग्रमा यो सदनमा सुनाउनको निमित्त मैले त्यो जिम्मेवारीलाई पार्टीले भनेको नाताले सहर्ष स्वीकारेर आज म प्रतिनिधि सभाको उम्मेदवार भएको छु। म यो माझको माझमा बसेर के अनुरोध गर्न चाहन्छु भने, नेताले भनेको विकास होइन, ओखलढुङ्गली जनताले आफूले चाहे जस्तो, आफूले खोजे जस्तो, उहाँहरूले मागे जस्तो विकासको मोडल अब सदनमा गुन्जिनेछ। ओखलढुङ्गली जनताले खोजेको जस्तो आवाज अब सदनमा गुन्जिनेछ। आफ्नो व्यक्तिगत विकास भन्दा पनि राजनीतिक कर्मी भएको नाताले भोलि ओखलढुङ्गली हरेक जनताको आवाज सदनमा बुझाउनेछु भन्ने हिम्मतको साथ म तपाईँहरूको बिचमा उभिएको छु। प्रश्नहरू उठेका छन्, एउटा युवा हुँदै गर्दा युवाको एजेन्डा कसरी लाने भनेर। पक्कै पनि आजभोलिको युवाहरू भनेको जोस, होस र जाँगरको युवा हो भन्ने जस्तो मलाई लाग्छ। थुप्रै ओखलढुङ्गा जस्ता जिल्लाका युवाहरू विदेश हिँड्नुपर्ने बाध्यता छ। आफ्नो खोरिया बाँझो राखेर कोरिया जानुपर्ने बाध्यता छ। र म यो बीचमा के अनुरोध गर्न चाहन्छु भने, सबैभन्दा ठुलो पुँजी भनेको मानवीय पुँजी हो। त्यो मानवीय पुँजी निर्माण गर्नको निमित्त अब निर्वाचित सरकारले जुन ढङ्गले बजेट विनियोजन गर्नुपर्छ, जुन ढङ्गले नीति बनाउनुपर्छ, त्यहाँ यो मानवीय पुँजी निर्माण गर्नको निमित्त गर्नुपर्ने शिक्षामा लगानीको लागि मेरो आवाज त्यहाँ बुलन्द हुनेछ। विदेश त जाने, विदेश जाँदा पनि नेपाली युवा सिपयुक्त भएर गयो भने थप पुँजी नेपाली युवाले ल्याउँछ भन्ने विश्वास राख्छु म। तर आजको परिस्थितिमा बिना सिप, बिना क्षमता पनि विदेश हिँड्नु परिरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि शिक्षामा हामीले लगानी गरेनौँ भने फेरि पनि नेपालीहरूको मानवीय पुँजी कमजोर हुनेछ। मैले टिकटकहरू चलाउने गर्छु, त्यो टिकटकहरूमा फेक आइडी बनाएर गाली गर्ने चलन छ। भलै मेरोमा त्यति गाली आएको देख्दिनँ म, तर अब साइबर स्याल प्रवृत्ति होइन, युवाहरूलाई साइबर क्याफे बनाएर त्यहाँ इन्टरनेटको भरपुर सुविधा दिएर नेपालमै बसेर विदेशी कम्पनीमा जागिर खाने सक्ने युवा बनाउने खालको नेकपा एमाले नीति ल्याउनेछ। त्यो म केन्द्रीय सदस्य भएको नाताले पनि र एउटा जिम्मेवार पार्टीको उम्मेदवार भएको नाताले पनि म यो तपाईँहरू माझमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सपनाहरू देख्नुपर्छ र सपना बाँडेर मात्रै हुँदैन, यी दुईटै कुरा हामीलाई थाहा छ। ओखलढुङ्गाका डाँडाहरू, ओखलढुङ्गाको जमिनको आधी भूभाग वन जङ्गलले घेरिएको छ, तर आज आफ्नो बारीकै काठ बेच्न पनि विभिन्न दुःख परिरहेको छ। चोकै पछि कर तिर्नु पर्यो भन्ने गुनासो भइरहेको छ। जनताको कर जनताकै सेवाको निमित्त लगाउनु पर्छ भनेर वकालत गर्ने साहस ओखलढुङ्गाको सांसदले लिनेछ भन्ने कुरा पनि म तपाईँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। म स्थानीय सरकारमा काम गर्दै गर्दा अधिकारहरूको पनि बाँडफाँड छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारमा बाँडफाँड छ। सबैभन्दा अहिले मैले देखेको सबैभन्दा आर्थिक उपार्जनसँग जोडिन सक्ने भनेको वन जङ्गल पनि हो। ओखलढुङ्गा जिल्लामा थुप्रै जडीबुटीको सम्भावना भएको जिल्ला हो। ओखलढुङ्गा जिल्लामा हामीले त्यो वन पैदावारलाई पनि आर्थिक उपार्जनसँग जोड्ने नीति ल्याएर त्यसलाई आम्दानीसँग जोड्यौँ भने हाम्रा युवा साथीहरू रहरले होइन कहरले विदेश हुनु पर्दैन भन्ने कुरा म विश्वास व्यक्त गर्दछु र म भोलि त्यही ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म 3 वर्ष गाउँमा बसेँ। पछिल्लो अवस्था जिम्मेवारी लिएर हरेक घरमा आमा र बुबा हुनुहुन्छ र हामी काठमाडौँमा भएका केही युवा साथीहरू जो छौँ, हामी एउटा गेम खेल्यौँ भने हुर्र गाउँ जाने चलन छ, हामी एउटा केही चाडपर्व आयो भने हुर्र गाउँ जाने चलन छ। तर म आह्वान गर्न चाहन्छु।
हाम्रो ओखलढुङ्गा जिल्लाले समृद्धिको उन्मुख बनाउने हो भने, सुखी ओखलढुङ्गावासी हाम्रो घरको बाआमालाई सुख देख्न चाहने हो भने त्यो कमाई लाउने बेलामा पनि युवा साथीहरूले यहाँ जो हुनुहुन्छ एक महिना छुट्टी निकालेर आफ्नो बारीमा कमाई लाउन जानुपर्छ भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु। र त्यो कमाई भित्राउने बेलामा पनि ती बाआमालाई मात्रै घरमुनिको बारी बाँझो नहुँदा साँच्चीकै पीडा भएको छ। केही समय आफ्नो जग्गा जमिनलाई पनि समय दिनुपर्छ र सुकिला मुकिलाहरूले पनि कृषिमा आफ्नो व्यवसाय देख्न सक्ने खालको नीति नेकपा एमालेको सरकार बनेको बेलामा र हामीले संसदमा वकालत गर्नेछौँ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले कृषि केही नहुँदा मात्रै गर्ने पेसा बनिरहेको छ। म भन्न चाहन्छु, यदि हामीहरूले जितेर जाँदै गर्दा, नेकपा एमालेको सरकार बन्दै गर्दा अथवा सदनमा नीति नियम बनाउँदै गर्दाखेरि सुकिला मुकिलाहरूको पनि आकर्षणको पेसा कृषि पेसा बनेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार बनाउनु पर्छ भन्ने कुराको म वकालत गर्नेछु। सबैभन्दा प्रश्नहरू आउँछन्, गाउँठाउँको उत्पादनलाई चाहिँ बजारीकरण गर्नु पर्यो भन्ने कुरा। यो भन्नलाई एकदमै धेरै सजिलो विषयवस्तु हो, तर हाम्रो ठाउँबाट जुन अहिले हाम्रो जुन सडक सञ्जाल जसरी विकट ढङ्गले जोडिएको छ, हाम्रा सडकहरू अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गुर्जिएका छन् र उत्पादन ओखलढुङ्गाको कुना काप्चामा उत्पादन गरेको सामान यो सहरमा ल्याएर बेच्दाखेरि ढुवानी महँगो परेको कारणले गर्दा हाम्रा कृषकहरू पीडित हुनु परेको छ। र म यो भन्न चाहन्छु, सबै ढङ्गले ओखलढुङ्गाको सडकलाई धुलो मुक्त बनाउनको निमित्त नेकपा एमाले निर्णय नेतृत्व गर्नेछ, भोलि तपाईँहरूले जिताएर पठाएको सांसदले नेतृत्व गर्नेछ भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। म एउटा स्थानीय तहको जनप्रतिनिधि हुँदै गर्दा पनि ओखलढुङ्गाको पश्चिम भेग जहाँ रामेछापसँग हाम्रो सिमाना जोडिएको छ, त्यो सडक वर्षौँदेखि अलपत्र भएको कारण ओखलढुङ्गाको पश्चिम भेग धेरै नै पछि परेको छ। यो विषयमा हामीले पटक पटक तत्कालीन मन्त्रीहरूलाई अवगत गरायौँ, डेलिगेसन गयौँ, तर पनि सुनिएको छैन। म भन्न चाहन्छु, अब ओखलढुङ्गा आफै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै ओखलढुङ्गाका पालिका पालिकामा कालोपत्रे गर्ने गरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। एउटा गाउँपालिकाको व्यक्ति 3वटा जिल्ला हुँदै आफ्नो जिल्लाको सदरमुकाम पुग्नुपर्ने बाध्यता छ अहिले। आज पनि ओखलढुङ्गा मोबाइलको नेटवर्क नपुगेर फोन गर्न डाँडाकुडी कुद्नुपर्ने अवस्था छ। म आफैले भोगेर आएँ। यो जे जे भयो, आजसम्म जति उपलब्धि भयो त्यसको लागि धन्यवाद अग्रज नेताहरू भन्दै ओखलढुङ्गा जिल्लामा आज फोन नलाग्ने जुन जुन ठाउँहरू छन्, हिजो पनि फेदीगुट घरती गाउँबाट मलाई फोन आएको थियो, यहाँ फोनको नेटवर्क लाग्दैन, मलाई दुःख पनि लाग्यो। त्यसर्थ म के भन्न चाहन्छु भने अब फोनको नेटवर्क मात्रै होइन, ओखलढुङ्गाका ठाउँ ठाउँमा साइबर क्याफेहरू बन्नेछन्, त्यहाँ उच्चतम नेटवर्क प्रयोग गरेर तपाईँहरू काठमाडौँ नआइकन आइटीको काम गरेर ओखलढुङ्गा जिल्लाका तपाईँहरूको घर आँगन स्वच्छ हावापानीमा बसेर काम गर्न सक्ने वातावरणको निर्माण अबको पुस्ताले गर्नेछ, अबको सरकारले गर्नेछ, अब आउने निर्वाचित नेतृत्वले गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी के पढ्ने भनेर ओखलढुङ्गाबाट काठमाडौँ आइराख्दाखेरि सही शैक्षिक काउन्सिलिङ नहुँदाखेरि हामीले आफ्नो इच्छा र आफ्नो क्षमता भएको विषय नजान्दा नजान्दै थुप्रै ओखलढुङ्गाले युवाहरू फरक फरक अध्ययन गर्ने र पछि त्यो अध्ययनलाई सही ठाउँमा पुर्याउन नसक्ने थुप्रो पीडा छ। म अनुरोध गर्न चाहन्छु, मैले धेरै केही सकिनँ भने पनि ओखलढुङ्गाका हरेक युवा उच्च शिक्षाको लागि सही काउन्सिलिङमा स्कुल स्कुलमा उम्मेदवार, एज अ उम्मेदवारको नाताले, भोलि निर्वाचित सांसदको नाताले र जिन्दगीभर अस्मिता थापा भएको नाताले क्याम्पस क्याम्पस स्कुल स्कुलमा तपाईँहरूको शैक्षिक काउन्सिलर बनेर उपस्थित हुने पनि म तपाईँहरूको आम महानुभाव मार्फत छोराछोरीलाई सन्देश दिनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीले थुप्रैले भन्नुभएको छ, आधा आकाश आधा धरती ओगट्ने महिलाहरूको प्रतिनिधि हो अस्मिता थापा भनेर। पक्कै पनि आसन भाषण र शासनमा महिलाहरू नपुगिकन महिला मुक्ति हुँदैन। तसर्थ आसन भाषण र शासनमा महिलाहरूलाई पुर्याउनको निमित्त देशव्यापी नेतृत्व गर्नेछु भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हामीले यो परिस्थितिमा चुनाव हुँदै गर्दा यो देशमा भएको सङ्कटबारे मनन गर्नुपर्नेछ।
आरोपहरू थुप्रै लगाउने चलन छ, पुराना राजनीतिक दलले केही गरेनन् भन्ने कुरा हामीले सुन्नु परेको छ। नयाँ उम्मेदवार भए पनि पुरानै पार्टीको नेतृत्वमा प्रधानमन्त्री बन्न किन दिने भन्ने गरेको छ। म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो समयको पच्चापलाई पछ्याउने र समयसँग अपडेटेड हुने पार्टी आज पनि कोही छ भने त्यो नेकपा एमाले हो भन्ने कुरा हरेक तौरबाट प्रमाणित गएको रहेको छ र ओखलढुङ्गाको उम्मेदवार पाउने कुराले नै यो प्रमाणित भएको छ। तपाईँहरू विदेशमा बसेका छोराछोरीहरूको कुरा सुनेर कतिपय आमा बुवाहरू दिङभ्रमित हुन पनि सक्नुहुन्छ। म आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु, जे जति हिजोको योगदानहरू यिनै पुराना राजनीतिक दलहरूले गरेका हुन् र भोलिको दिनमा पनि यो राष्ट्रलाई, यो देशको समृद्धिलाई शिरमा राखेर हिँड्ने कुनै पनि दलहरू छन् भने पुराना राजनीतिक दल एउटा स्थापित दलहरू नै छन् र यो पुराना दलले नेतृत्व नगरेको एउटा आन्दोलन त एउटा आगजानी र यो नरसंहारमा परिणत भयो भने यो देशको नेतृत्व दिने बेलामा तपाईँहरूले सोच्नुपर्नेछ र आफ्ना युवा नवसन्ततिहरूलाई पनि यो कुरा तपाईँहरूले आधी घन्टा समय लिएर आज बेलुकादेखि नै भन्नुहुनेछ भन्ने पनि म विश्वास दिन चाहन्छु। देश जल्यो भन्ने कुरा मात्रै सम्झियो भन्ने लाग्दो होला। यो देशमा हामी जस्ता नाबालकहरूलाई मारिने प्लान पनि ठुलो लामो समयदेखि भएको थियो। पहिला मान्छे मारियो, पछि देश जलाइयो भन्ने कुरा जुन भाष्य छ, यो देश जलाउने प्लानको लागि त्यो मान्छे मारिएको थियो। त्यो मान्छे मार्ने यो नेपालको कुनै पनि शक्ति होइन। यो देशलाई आफ्नो पकेटमा राख्न खोज्ने, यो देशलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्ने विभिन्न वैदेशिक इसाराहरू, विभिन्न वैदेशिक हस्तक्षेपहरू बुझिने गरी भन्दाखेरि भू राजनीतिको दबदबामा नेपाललाई राख्न प्रयास गर्नेहरूको शक्ति राष्ट्रहरूको एउटा ठुलो षड्यन्त्र त्यहाँनिर देखिएको हो। फलस्वरूप यो नेकपा एमाले त्यसपछि जसरी आफ्नो राष्ट्रिय महाधिवेशन गरेर आफूलाई टकटकाएर आफूलाई आफू नेतृत्व सही छ भने स्थापित गरेर आज निर्वाचनमा होमिएको छ। नेकपा एमाले निर्वाचन स्वीकारेर जाने कुरा नै देश बचेको प्रमाणित भएको भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। किनकि अबको फागुन 21 को निर्वाचनपछि नेकपा एमाले ठुलो दल बन्नेछ र त्यो दलको हैसियतले सरकार बनाउनेछ र हाम्रा रहेका अधुरा सपना, सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्ने हाम्रो श्रद्धेय पार्टी अध्यक्षज्यू यहाँ आउँदै हुनुहुन्छ। उहाँको तर्फबाट पनि ओखलढुङ्गेली आम जनमासलाई सम्बोधन हुनेछ। हामी ओखलढुङ्गेलीहरू बत्ती मुनिको अँध्यारो भएर बसिएको अवस्था छ। यो सहरबाट, यो राजधानीबाट नजिक हुँदाहुँदै पनि जुन दुःख दर्दशा हामीले भोग्नु परेको छ, अब यी सबै कुराहरू अन्त्य गर्ने वचन प्रतिज्ञा पनि हाम्रो पार्टी अध्यक्षज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र बाँकी यो छोटो समयमा आकस्मिक ढङ्गले निर्वाचन भयो। उम्मेदवारको हैसियतले मैले तपाईँहरूसँग थुप्रै विषयमा गन्थन मन्थन गर्नुपर्नेछ। ओखलढुङ्गाको माटो सुहाउँदो विकास कसरी गर्ने भनेर तपाईँ विद्वान त्यो माटोमा खारिनु भएको मान्छेहरूको मैले सल्लाह सुझाव लिनुपर्नेछ। मैले त्यो मानेमा सबैजनासँग व्यक्तिगत रूपले भेट्न सक्दिनँ कि भनेर मैले मेरो सोसल मिडिया मार्फत, फेसबुक मार्फत मैले त्यो आह्वान गरेको छु। तपाईँहरू कोही कसैले अल्छी नगरिकन हाम्रो ओखलढुङ्गा भोलि गाली गर्नुभन्दा पनि आज सही समयमा सुझाव दिउँ भनेर तपाईँहरूले मलाई त्यहाँ हाम्रो ओखलढुङ्गा हरेक पालिकाबाट जोडिनु भएको मान्छेले कसरी समृद्ध बनाउन सकिन्छ भनेर सुझाव दिनुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तिममा मैले स्थानीय तहको चुनाव लड्दै गर्दा पनि एउटा कुरा भनेको थिएँ, म राजनीतिमा रहरले आएको हो, म राजनीतिमा जनताको सेवा रिटायर भएर होइन, जनताको सेवा यो ऊर्जा, यो उत्साह, यो उमङ्ग र जुनसुकै समय खट्न सक्ने बेलामा पनि राजनीतिबाट नागरिकको सेवा गर्छु भनेर आएको एउटा छोरी भएको नाताले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले दिएको मत भोलि कुनै पनि ठाउँमा, कुनै पनि लोभ लालसामा, कुनै पनि ढङ्गको गलत कार्यमा प्रयोग हुन दिने छैन। तपाईँहरूसँग जसरी भोट माग्दाखेरि आँखामा आँखा जुदाएर तपाईँहरूसँग म हिँडेर भोट मागेको छु, यो चुनाव जितिसके पनि मेरो जीवन कार्यकालमा तपाईँहरूको आँखामा आँखा जुदाएर एउटा इमान राखेर एउटा असल छोरी बनेर तपाईँहरूको कर्ममा लाग्नेछु भन्ने कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आरोपहरूले थुप्रै जुन प्रतिस्पर्धीहरूले आरोप लगाउन थुप्रै ठाउँहरू खोज्नुभयो होला, मलाई धेरै ठुलो आरोप लगाउनु भएन। उहाँहरूले भन्नुभयो बिना सिफारिस खल्तीबाट टिकट लिएर आउनु भन्नुभयो। म एउटा कुरा के गर्वको साथ भन्न चाहन्छु भने म एउटा मामुली घरमा जन्मेको छोरी हो र मैले मेरो कर्मले यो देशको ठुलो दलको पार्टी अध्यक्षसँग सम्बन्ध निर्माण गर्न सक्ने मेरो कर्मले निर्माण गरेको हो र त्यो सम्बन्ध म अब मेरो व्यक्तिगत लगानीमा होइन, ओखलढुङ्गाको विकासमा लगानी गर्नेछु। यो मानेमा पनि आरोप लगाएर जुन खालको प्रचार गरिदिनु भएको छ, म त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र जसरी घर आँगन पुग्दै गर्दा थुप्रै महानुभावहरूले गत चुनावमा म लाग्दै गर्दा चुनाव जितेपछि आउँदैनौ कि, चुनाव अगाडि मात्रै आउने चलन छ नि भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरू यहाँ काठमाडौँमा हुनुहुन्छ, कतिपय महानुभावहरू त विदेशमा हुनुहुन्छ र तपाईँहरूको घर घरको सुख दुःखको सारथी बन्ने जनप्रतिनिधि बन्ने छु भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै सुखमा सधैँ नआउन सकौँला, ओखलढुङ्गेली दुःखको ओखलढुङ्गेलीलाई काहीँ दुखेको बेलामा मलम लगाउन सक्ने तागत बोकेर म सधैँभरि तपाईँहरूको घर आँगनमा पुग्नेछु भन्ने वचन प्रतिबद्धताको साथ ओखलढुङ्गाको लागि केही गर्न नसके, ओखलढुङ्गाको लागि म मर्न नसके, म बाँचेर पो के भयो, म मरेर पो के भयो भन्दै पुनः तपाईँहरूको माझमा म एकपटक फागुन 21 गते स्वतः स्फूर्त स्वाभिमानी मतदाताहरू ओखलढुङ्गा गएर मतदान गरिदिनु हुनेछ भन्ने विश्वासको साथ तपाईँहरूसँग फेरि सिक्दै, तपाईँहरूसँग फेरि बुझ्दै, तपाईँहरूले मागे जस्तो विकासको लहर लिएर आउने प्रतिबद्धताको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।